जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी अक्सर आस्तिकहरूको मुखबाट अथवा अनायासै मानिसहरूको मुखबाट अथवा भजन कीर्तन सन्दर्भहरू, पुराण र ती ग्रन्थहरूमा लेखिएका सारको कुरा सुन्छौँ, जसमा लेखिएको हुन्छ कि यो जीवन त प्रभुकै आशीर्वाद हो अथवा सबै कुरा उनले जे भन्छन् त्यसैको प्रतिफल हो, परमात्माले जे चाहन्छन् त्योभन्दा थोरै पनि दायाँ बायाँ हुँदैन। रामकै शरणमा, हरिकै शरणमा अथवा श्यामकै शरणमा, कृष्णकै शरणमा, जे जे नाम भनौँ, जे जे बिम्ब भनौँ, हामी त एउटा पात्र मात्रै हौँ, निर्देशक कोही छ र हामी आफैले केही गरेर हुँदैन, हामी कर्ता मात्रै हौँ अथवा कर्म मात्रै हौँ, तर कर्ता अर्को कोही छ भन्ने सुन्छौँ। त्यो के हो त? त्यो यथार्थ हो, अतिरञ्जना हो अथवा हाम्रो बुझाइको दृष्टिदोष हो? जीवन विकास विशेषज्ञ रमेश नेपालसँग यसलाई पर्गेल्ने कोसिस गर्छु। गुरु स्वागत छ।
धन्यवाद।
यो अनायासै आएको सन्दर्भ होइन, यो हाम्रो मनमा पनि काहीँ न काहीँ खेल्छ। यो तेस्रो शक्तिले अथवा केही न केहीले हामीलाई चलाइरहेको छ भन्ने ठान्ने ठुलो जमात छ। त्यो के हो? गर्न त फेरि दैनन्दिनको खाना आफैले खानुपर्छ, कमाइ आफैले गर्नुपर्छ, कर्म त आफैले गर्नुपर्छ नि त।
यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ र यो हामी सबैको मनमा उठ्ने प्रश्न हो। दुई प्रकारका मानिसहरू हामी देख्छौँ। एउटा मानिसहरू जसलाई हामी आस्तिक भन्छौँ, भगवानप्रति भरोसा गर्ने व्यक्ति। यी भरोसा गर्ने व्यक्तिहरू भन्छन्, हेर्नुहोस्, सारा जे छ भगवानको इच्छाबाट हुन्छ, अब भगवानको इच्छा बेगर त केही हुँदै हुँदैन र तपाईँको जीवनमा राम्रो या नराम्रो जे पनि भएको छ प्रभु कृपा हो, भगवानको कृपा हो। जुनसुकै सम्प्रदाय होस्, जुनसुकै समूह होस्, जुनसुकै धर्म मान्ने होस्, अब यो धर्म ऊ धर्म भन्ने छैन, संसारमा जति पनि धर्महरू छन् ती सबैको एउटा सार चाहिँ के हो भने भगवानको विश्वास गर। तेरो जीवनमा राम्रा घटनाहरू उसैबाट हुन्छ, नराम्रा पनि उसैबाट हुन्छ। गलत काम गरिस् भने तँलाई सजाय दिने पनि ईश्वर हो, राम्रो गर्दाखेरि तँलाई राम्रो गरिदिने पनि, पुरस्कृत गर्ने पनि ईश्वर हो। किनभने यहाँ बिना ईश्वर केही हुँदै हुँदैन। ईश्वर नभइकन केही पनि हुँदैन। सारा खेल ईश्वरको हो, तँ कर्ता होइनस्, तैँले गरेर केही हुँदैन। गर्ने गराउने सबै ईश्वर हो। त्यसकारण एउटै काम गरे तिमीले पुग्छ, तिमी ईश्वरलाई खुसी बनाऊ, बस तिमी खुसी, ईश्वर खुसी भइदियो तिमीसँग भने भयभरको सुविधाहरू ईश्वरले तिमीलाई दिन्छ। तिमीलाई एकदमै लगेर चाहिँ वैकुण्ठमा वास गराउँछ अथवा सुखै सुखमा लगेर राख्छ। यस्तो भन्ने व्यक्तिहरू पनि छन्। अब अर्का थरी व्यक्तिहरू छन्, उनीहरू भन्छन् होइन, यहाँ ईश्वर केही पनि छैन, त्यस्तो भगवान छैन, गर्नेवाला कोही छैन, हामीले गर्नुपर्छ नि, आफूले नगरिकन खान पाइन्न। बेलुका घरमा चामल छैन भने भगवान आएर ए त्यहाँका चामल सिद्ध्याएर चाहिँ लाऊ अलिकति 1 किलो चामल मैले ल्याइदिएको छु भन्दैन। प्यास लाग्यो भने एक गिलास पानी ला बाबु खा भनेर ल्याएर दिँदैन, पानी तताएर दिँदैन ईश्वरले। भगवान आउँदैन कुनै पनि काममा।
भगवान थियो भने दुखीलाई किन बढी दुखी दिन्थ्यो? यत्रो संसारभरि भूकम्प जान्छ, आतङ्क हुन्छ अथवा प्रलय हुन्छ, त्यसमा किन भगवानले हेर्दैन, किन बचाउँदैन?
दुनियाँ थरी कुराहरू आउँछन्। त्यस कारण यहाँ भगवान केही पनि छैन, होइन, यो भगवान छैन, सबै आफूले गरे हुन्छ, नगरे हुँदैन। हेर, अब तिमीले आफूले कर्म गर्यौ भने र काम गरेका छौ भने त्यसबाट फल आउँछ, गरेनौ भने आउँदैन। त्यसले गर्दाखेरि आफ्नो काम महत्त्वपूर्ण कुरा हो, यहाँ भगवान महत्त्वपूर्ण कुरा होइन। त्यसकारण भगवान्ले केही पनि गर्दैन भन्ने पनि एउटा भनाइ, त्यसमा विश्वास राख्ने अर्को व्यक्तिहरू पनि छन्। अब कुरा के हो त, दुईटामा कुरा के हो, हामीलाई प्रश्न उठ्नु स्वाभाविक कुरा हो।
एउटै मान्छेको मनस्थितिमा पनि यी दुईटै कुरा पनि खेल्छ, कहिले एउटा खेल्छ, कहिले अर्को
एउटै खेल्छ, खेलिरहेका हुन्छ। भगवानको आशीर्वाद बिना अथवा भगवानको सहयोग बिना हाम्रो जीवनमा केही हुँदै हुँदैन भन्ने व्यक्तिहरू छन्। यो भनाइमा सत्यता छ। ईश्वरको इच्छा बिना, भगवानको आशीर्वाद बिना अथवा भगवानको सहयोग बिना हामी केही पनि गर्न सक्दैनौँ। अगाडि जान कठिन हुन्छ, यात्रा दुष्कर हुन्छ। यो भनाइ पनि सत्य हो। अर्को, भगवानले केही गर्दैन, सबै मैलै गर्नुपर्छ भन्ने भनाइ पनि सत्य हो, तर दुईटै अर्ध सत्य हो, पुरा सत्य चाहिँ होइन।
सत्य हो।
किनभने त्यो दुईटैलाई मिलाएर मात्रै पुरा हुन्छ, पूर्ण हुन्छ। तर दुईटै कुरा गलत होइनन्। आफैले मैले सबै कुरा गर्नुपर्छ, भगवान्ले गर्दैन है, के पनि गर्दैन, यो कुरा पनि 100% ठिक हो, यति ठिक हो। तर अर्को होइन, भगवान्ले मात्रै सबै गर्छ, मैले गर्नु पर्दैन केही पनि, सारा सब ईश्वरले गर्छ भन्ने भनाइ छ, त्यसमा पनि सत्यता छ, त्यो पनि ठिक हो। अब यसलाई हामी बुझौँ, दुईटा कामहरू दुईटा भाग लगाएको रहेछ कि कसले के गर्ने कसले के गर्ने। ईश्वरले गर्ने काम र हामीले गर्ने काम छुट्याएको रहेछ। अब हेर्नुहोस्, खाना खाने काम हाम्रो, कसरी खाना पकाउने, कहाँबाट खानाको जुहो गर्ने ल्याउने, खाना कस्तो मिठो पकाउने नमिठो पकाउने हाम्रो हातमा छ। अब पकाएर खाइसकेपछि खाना पचाउने काम हाम्रो होइन, त्यो चाहिँ प्रकृतिको हो, उसले पचाउँछ। उसले कस्तो हामीभित्र सिस्टम बनाएको छ, उसको त्यो व्यवस्थाले खाना पचाउने कार्य गर्छ, त्यो हामीले गर्ने होइन। त्यसै गरी हामीले कुनै पनि काम गर्छौँ, जस्तो भनौँ न एउटा बिरुवा रोप्नुभयो त, बिरुवा रोप्दैमा उम्रन्छ भन्ने जरुरी छैन, उम्रन पनि सक्छ, नउम्राउन पनि सक्छ।
उम्रे पनि फल्न पनि सक्छ।
उमार्ने काम हामी गर्न सक्दैनौँ, बिरुवा रोप्ने काम चाहिँ गर्न सक्छौँ, त्यति हाम्रो। अब दुइटैको कर्म चाहियो। हेर्नुहोस्, मेरो कर्म पनि चाहियो, बिउ रोपिन भने त उम्रदैन नि, रोप्नु त पऱ्यो परेन, रोप्ने काम मैले गर्नु पर्यो। अब उमार्ने काम मैले गर्नु हुँदैन, ईश्वरले गर्छ, मैले गर्ने होइन, म उमार्न सक्दिनँ।
ईश्वर भने प्रकृति जे भनौँ
प्रकृति त्यही हो, त्यही प्रकृतिलाई नै त ईश्वर भनियो नि, जो आफै भइरहेको छ त्यसलाई ईश्वर भनियो। दुइटैको सहयोगबाट मात्रै जीवन पूर्ण हुन्छ। त्यसकारण मेरो भाग पनि छ, उसको भाग पनि छ। जसले यो दुइटै कुरालाई भरोसा गर्यो त्यो व्यक्तिको जीवन पूर्ण हुन्छ। जसले दुईटा मध्ये एउटालाई मात्रै लिएर हिँड्यो अपूर्ण हुन्छ। जुन व्यक्तिले के भन्छ भने मैले मात्रै गर्छु, यहाँ भगवान सगवान छैन, कसैले केही गर्दैन, मेरै मात्रै सारा गर्नेवाला मै हुँ भन्छ, त्यसले यति बोझ लिन्छ टाउकोमा, त्यो व्यक्ति तनावमा जान्छ, पछि गएर त्यो दुखी नै हुन्छ। र जुन व्यक्ति भगवान्ले सबै गरिहाल्छ नि भनेर बढी भरोसा गरेर चाहिँ आफू काम गर्दैन, त्यो व्यक्ति फेरि दरिद्र हुन्छ, त्यसलाई पनि समस्यामा जान्छ।
हुन्छ।
अब दुइटै चिजले हामीलाई विकास गर्दैन, यो दुइटै साथमा लिएर गयो भने विकास हुन्छ। जस्तो दुईटा नियम छ, एउटा मेरो कर्मको नियम छ, एउटा ईश्वरको कर्मको नियम छ, अथवा प्रकृतिको नियम छ। यो दुईटा नियमहरूको मेल भयो भने जीवन विकसित हुन्छ, पूर्ण हुन्छ। हामीले जे इच्छा गर्छौँ नि हाम्रा इच्छाहरू पुरा हुन्छन्। हामीले चाहिँ जति हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसारको हामीलाई प्रगति पनि हामीले अनुभव गर्न सक्छौँ। तर उसको र मेरो, प्रकृतिको र मेरो कर्मको मेल भएन भनेदेखि हामी समस्यामा पर्छौँ। त्यसकारण पहिलो कुरा प्रकृतिलाई बुझौँ र हामी प्राकृतिक बनौँ। प्राकृतिक बन्नु चाहिँ नि ईश्वरलाई मान्नु हो। ईश्वरलाई हामीले के भन्छौँ भने ईश्वर खुसी भयो भने बाबु तिमीलाई चाहिँ तिम्रो काम चाहिँ ईश्वरलाई खुसी बनाउने, ईश्वरलाई तिमीले खुसी बनायो भने ईश्वरको आशीर्वाद तिमीलाई आउँछ अथवा ईश्वरले तिमीलाई कृपा गर्छ र तिमी सुखी हुन्छौ। धार्मिक व्यक्तिले भन्ने यही हो नि, तिमी ईश्वरलाई खुसी बनाऊ भने हुन्छ। अब ईश्वरलाई खुसी बनाउने कसरी, त्यो तरिका चाहिँ आन्टाङ सान्टाङ भनौँ एकदम उल्टो पाल्टो सिकाएका छन् मान्छेले, तरिका चाहिँ गलत सिकाएका छन्।
त्यो चाहिँ गलत छ।
अब यहाँ के भन्छन्, बिहान उठ तिमी चाहिँ भगवानमा को प्रार्थना गर, भगवानको पूजा गर, अनि प्रसाद नैवेद्यहरू गर, फुल चढाउ, पैसा चढाउ इत्यादि, मन्दिर जाऊ, यसले चाहिँ भगवान खुसी हुन्छ र तिमीलाई जे तिमीले चाह्यो त्यो दिन्छ भनेर भन्ने भनाइ छ। यसमा हेर्नुहोस्, पूजा गर्नु, पाठ गर्नु, प्रार्थना गर्नु राम्रो हो, तर यति गरेर भगवान खुसी चाहिँ हुँदैन। पूजा गर्दैमा भगवान कुनै पनि अवस्थामा खुसी हुँदैन। किनभने हामीलाई पनि मानौँ न, मैले जे तपाईँलाई भने, मैले भनेको कुरा चाहिँ तपाईँ पटक्कै मान्नुहुन्न, मैले गरे जस्तो गर्नुहुन्न, मैले गरेको कामको विपरीत गर्नुहुन्छ। अनि तपाईँले चाहिँ मेरो चाहिँ बिहान आएर फुल दिएर पूजा गर्नुहुन्छ भने म तपाईँसँग खुसी हुन्छु र?
त्यो त ढोङ हुन्छ त्यत्तिकै।
तपाईँले मलाई पूजा गर्नुभयो कि गर्नु भएन महत्त्वपूर्ण होइन, मेरो प्रशंसा गर्नुभयो कि अपमान गर्नुभयो त्यो पनि महत्त्वपूर्ण कुरा होइन। मैले भनेको मान्नुभयो, मैले जे जे भन्छु अथवा मैले जस्तो गर्छु त्यो अनुसरण, मेरो अनुकरण गर्नुभयो भने चाहिँ म खुसी हुन्छु।
जे चाहन्छु, जे अनुकूलन,
हेर्नुहोस्, कुनै पनि व्यक्ति आफ्नो अनुकरण अरूले गरेर देख्दाखेरि गदगद हुन्छ, खुसी हुन्छ। भगवान पनि भगवानको अनुकरण हामीले गऱ्यौँ भने चाहिँ भगवान खुसी हुन्छ। पूजा गरेर मात्रै खुसी हुँदैन। भगवानको अनुकरण गर्नु भनेको के हो भने नि, भगवानको नियम जे छ त्यो नियमको अनुकरण गर्नु, प्राकृतिक हुनु, प्रकृति जस्तो छ त्यस्तो गर्नु।
प्राकृतिवत हुनु,
हेर्नुहोस्, प्रकृतिले जे गर्छ नि नियम उसले मिच्दैन, आफ्नो नियम अनुसार गर्छ। जहिले जे गर्नुपर्ने हो त्यहीले गर्छ। अब हामीले अप्राकृतिक काम गऱ्यौँ भने ईश्वरको र हाम्रो तालमेल मिल्दैन अनि समस्या उत्पन्न हुन्छ। जस्तो अब एउटा दाना उमार्नु छ, बिरुवा उमार्नु छ भने कुनै पनि बीजलाई अङ्कुरित गराउनको लागि उपयुक्त चिस्यान र उपयुक्त तापक्रम चाहिन्छ, नत्र त उम्रँदैन नि।
तापक्रम
अब यो प्रकृतिले के गर्छ भने उमार्नु पर्ने अवस्थामा उसले त्यही अनुसारको तापक्रम बनाएको हुन्छ, चिस्यान पनि बनाउँछ। जस्तो जेठ असारको महिना छ, वैशाखभन्दा उता गइसकेपछि पानी पनि पर्न थाल्छ, त्यसपछिबाट त्यो बेलामा बिउ रोप्नुभयो भने खुरुक्क लाएर उम्रन्छ।
उम्रिन्छ,
तर त्यही बिउलाई तपाईँले पुसमा रोप्नुभयो भने उम्रँदैन, किनभने ताप मिलेन, तापक्रम मिलेन।
उम्रिँदैन।
मैले बिरुवा रोपेको थिएँ त्यसकारण उम्रिएन भनेर रिसाएर हुन्छ र? ठिक समयमा रोप्न जान्नु पर्यो नि। कुनै पनि कार्य हामीले ठिक समयमा ठिक मात्रामा, दुईटा कुरा ल, एउटा मात्रा एउटा समय, ठिक समय र ठिक मात्रामा हामीले गऱ्यौँ भने त्यसबाट प्रतिफल राम्रो आउँछ। त्यो ठिक मात्रा र ठिक समय बुझ्नको लागि प्रकृतिलाई बुझ्नुपर्छ। प्रकृतिले कुन समयमा के गरिराखेको छ त्यसलाई हामीले अनुसरण गऱ्यौँ, प्रकृतिको नियमलाई बुझ्यौँ र उसको तालमा ताल मिलायौँ भने हाम्रो जीवनमा प्रगति नै प्रगति। उसको ताल एकातिर छ, हाम्रो ताल अर्कोतिर छ भने अनि दुर्गति सुरु हुन्छ। त्यसकारण यो प्राकृतिक बन्नु चाहिँ ईश्वरलाई खुसी हुनु बनाउनु हो र तपाईँले प्रकृतिको तालमा ताल मिलाउनु भयो भने चाहिँ यो चाहिँ ईश्वरको पूजा हो। अनि यसले चाहिँ हाम्रो जीवनमा राम्रो गर्छ। दुईटाको कुरा छ नि, एउटा प्रकृतिको एउटा मेरो, दुईटाको कर्मको संयोजन भयो, मेल भयो, यसले चाहिँ शुभ हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामीलाई ईश्वरले पूर्ण रूपेण सञ्चालन गरेको छ अथवा हामी हामीबाटै निर्देशित छौँ, यो यक्ष प्रश्नलाई पर्गेल्ने कोसिस गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको। आजको श्रृङ्खलामा हामी विभिन्न गीत, लय, काव्यहरूमा सङ्ग्रहित भएका सन्देशहरू हुन्छन् कि हरिकै शरण, रामकै शरण, रामकै आशीर्वाद, हरिकै आशीर्वाद भने जस्तै त्यो आशीर्वाद कुन परिणाममा कसरी प्राप्त हुन्छ र कर्मको अर्थ कति हुन्छ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यो गीती सन्दर्भहरूमा प्रशस्त हुन्छन्, ती त्यसै लेखिएका होइनन्, आप्तवचन नै हुन्।
बिल्कुल धेरै कुरा छ नि। हेर्नुहोस्, प्रकृति कस्तो छ भने जस्तो वसन्त ऋतुमा फुल फुल्छ, पालुवा हाल्छ नयाँ बिरुवाहरूले, वसन्त ऋतुमै हाल्छ नि, अरू बेलामा गर्दैन।
अरू बेला त गर्दैन।
जुन बेलामा जे गर्नुपर्ने हो त्यही गर्छ। कुनै पनि प्रकृतिलाई हेर्नुहोस्, उसले आफ्नो जे गरे समय हो, समयभन्दा दायाँ बायाँ गर्दैन, समयलाई उसले अनुसरण गर्छ। तर मानिसले त्यसलाई गर्दैन। अब यही मानिसको यही अबुझको कारणले अथवा बढी बुझेको कारणले पनि समस्या भएको होला, बढी जान्ने भएर। एउटा प्राकृतिक भइदियो भने अप्ठ्यारो हुँदैन थियो। हामीले जस्तो हामी तपाईँको अहिले हाम्रो हेरौँ न, हाम्रो अप्राकृतिक कार्य हेरौँ, हामी बेलुका कति बेला सुत्ने, बिहान कति बजे उठ्ने हाम्रो टुङ्गो छैन। तर सूर्यको हेर्नुहोस् त कस्तो टुङ्गो छ। कति बजे बिहान उदाउने र कति बजे अस्ताउने पूर्व निर्धारित छ, सधैँ एउटै छ। आजको मितिमा पोहोर साल जति बजेर जति मिनटमा सूर्य उदाएको थियो, एक वर्षपछि आजको मिति आज त्यति बजेर त्यति मिनटमै त्यति सेकेन्डमै सूर्य उदायो र अब आउने साल पनि आजको मितिमा त्यही समयमा सूर्य उदाउँछ। एक सेकेन्ड पनि उसको तलमाथि हुँदैन। कस्तो उसको नियम पर्फेक्ट छ भनौँ न, एकदमै मिलेको छ, चुस्त छ।
चुस्त।
तर हाम्रो हेर्नुहोस् त, त्यसै गरी हामी चाहिँ कतिखेर उदाउँछौँ ल भन्नुहोस्। हामी बिहान कहिले चाहिँ 7 बजे उठ्छौँ, अलिक काम पऱ्यो भने 4 बजे पनि उठेर हिँड्ने, कहिले 5 बजे उठ्ने, कहिले 8 बजीसम्म सुतेर बस्ने, बेलुका ढिला सुत्यो त्यस कारण आज 8 बजीसम्म भनेर 8 बजीसम्म सुत्ने। अनि त्यसपछि बेलुका सुत्ने ठेगान छैन, कतिखेर सुत्ने हामी जान्दैनौँ। कहिले 8 बजे सुतेको छ, कहिले 10 बजे सुतेको छ, कहिले 12 बजीसम्म बसेको छ। कतिखेर सुत्ने कतिखेर उठ्ने हामी अप्राकृतिक कार्य गरेका छौँ। सूर्य जस्तै कतिखेर उदाउने र कतिखेर अस्ताउने, कतिखेर बिउजिने र कतिखेर निदाउने, यसको तय भयो भनेदेखि कुनै पनि व्यक्ति समस्यामा जाँदैन। अहिले हेर्नुहोस्, निन्द्रा नलाग्ने कति समस्या छ। सबैजनाले भन्छन्, अब मसँग पनि धेरै मान्छे सम्पर्क गर्न आउँछन्, भन्छन् ल लौनु गुरु निन्द्रा लाग्दैन, के गर्ने होला, तरिका बताउनु पर्यो। धेरै मानिसहरूको अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भने विश्वमै भयावह स्थिति छ यो निन्द्राको। अब भनिन्छ युरोपतिर चाहिँ 20% भन्दा बढी मानिसहरू चाहिँ बेलुका निन्द्रा लाग्ने औषधि खाएर मात्रै सुत्न सक्छन्। 50% भन्दा बढी व्यक्ति कुनै न कुनै नसा लिएपछि मात्रै निदाउन सक्छन्। यति विक्षिप्त अवस्था भइसकेको छ। किन यो भयो भने नि अप्राकृतिक कार्य गरेको कारणले भयो।
त्यो अप्राकृतिक यो पुस्तामा मात्रै भएन, उनीहरूको बाउ पुस्तादेखि आयो, अझ जिनमै आयो।
आयो हुँदै
हाम्रो पनि अब त्यही हुँदैछ, यो पुस्ता भयो अर्को पुस्तामा त्यस्तै हुनसक्छ।
हुँदै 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 आयो, हेर्नु समस्या आयो। अहिले बिस्तारै यसलाई चाहिँ एउटा नियममा ल्याउने प्रयास मानिसहरूले गर्दैछन्, किनभने यो गल्ती भयो भन्ने अहिले मानिसलाई लागेको छ। हामीले जसलाई जे समय दिनुपर्ने हो त्यो समय दिनुपर्छ, खाना खानलाई पनि समय दिनुपर्छ, सुत्नलाई समय दिनुपर्छ, काम गर्नलाई समय दिनुपर्छ, हाम्रो जे जे आवश्यकता छ सबैलाई ठाउँ दिनुपर्छ भन्ने अहिले चेत बिस्तारै खुल्दैछ मानिसमा। तपाईँ बेलुका चाहिँ ठिक समय जस्तो भनौँ मानौँ तपाईँ 10 बजे बेलुका सुत्नुहुन्छ, 10 बजे सुत्नुहुन्छ हरेक दिन भने 10 बजे सुत्नु। 10 बजे सधैँ सुत्ने गरिरहेको छ भने 10 बज्न पाएको छैन, तपाईँ बिउजै बस्नै सक्नुहुन्न, एकदम झुपु झुपु निन्द्रा लागिहाल्छ, उँग लाग्न थाल्छ, किनभने सधैँ 10 बजे सुत्ने गरिरहेको थियो नि। अनि बिहान 5 बजे सधैँ उठ्ने गर्नुभएको छ भने ठ्याक्कै 5 बजे तपाईँको निन्द्रा खुल्छ, आफै खुल्छ। तपाईँले निन्द्रा खोल्नलाई केही गर्नै पर्दैन। त्यो समयमा चाहिँ सधैँ उठ्ने बानी भइसकेपछि त्योभन्दा बढी समय मान्छे सुत्न सक्दैन। ठिक समयमा सुत्ने र ठिक समयमा उठ्ने यति मात्रै नियम बनायौँ भने हाम्रो स्वास्थ्यमा यसले यति धेरै सकारात्मक असर गर्छ कि हाम्रो निन्द्रा कहिल्यै बिग्रिँदैन। निन्द्रा नबिग्रिने बित्तिकै हामी पूर्णतया स्वस्थ हुन सक्छौँ।
स्वस्थ हुन्छौँ,
त्यस कारणले सुत्ने समय हुनुपर्छ। जस्तो भनौँ न खाना खाने समय त्यस्तै, अब खाना खाने सधैँ तपाईँले चाहिँ बेलुका 8 बजे खाना खाने गर्नुभएको थियो, अब तपाईँले 8 बजे खाना खाने गर्नुभयो भने कुनै दिन भनौँ न 5 बजे खाना खाइदिनु भयो, अब भने पनि 8 बजेपछि के लाग्छ भने ओहो के खाउँ के खाउँ जस्तो कि बेला भएपछि पेट अगाएकै भए पनि जसरी खाउँ खाउँ लाग्छ त्यसै गरी 5 बजे 6 बजेसम्म सुतेर निदाएकै भए पनि कहिले कुनै दिन त्यस्तो हुनसक्छ नि, अप्राकृतिक रूपमा निदाइयो, निदाए पनि 10 बजेपछि निद्रा लाग्छ, किनभने समय भयो उसको। सधैँ जे गरेको हो त्यही गर्दाखेरि हाम्रो जीवन अत्यन्तै लयबद्ध हुन्छ, प्रशिक्षित हुन्छ, लयबद्ध हुन्छ र यो प्राकृतिक भयो।
प्रशिक्षित हुन्छ,
अब प्रकृति पनि आफ्नो नियममा छ, मैले पनि प्रकृतिलाई सहयोग गरेँ, म पनि नियममा गएँ। यसरी नियममा बस्नु यही हो धर्म भनेको। धर्म भनेको पूजापाठ गर्नु होइन, प्रकृति ईश्वर जसरी नियम सङ्गत कार्य गर्छ म पनि त्यस्तै नियमित भएँ भने चाहिँ यसले हाम्रो हित गर्छ, कल्याण गर्छ। त्यसकारण जे पनि हामी काम गर्छौँ, हाम्रो खानपान भयो, हाम्रो सुत्ने समय भयो, हाम्रो काम गर्ने समय हो, सबै नियमित हुनुपर्छ। मैले अस्ति सुनेको थिएँ, एकजना मित्र भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ जापानमा जानुभएको थियो। अहिले त्यहाँ नयाँ एउटा संस्कार विकसित गर्दैछन् उनीहरूले, जुन बेलामा जे गर्ने हो त्यही गरौँ, सबैलाई समय छुट्याउँ। अहिले चाहिँ यो धेरै देशहरूले यसको अनुसरण गर्न थालेका छन् यो नियमको।
प्रकृतितर्फ फर्क।
त्यहाँ उहाँ चाहिँ एउटा अफिसमा जानुभयो, उहाँको काम थियो, बिजनेसम्यान व्यापारी हुनुहुन्छ, कुनै एउटा चाहिँ कम्पनीसँग डिल गर्न जानुभयो। गइसकेपछि अनि त्यो त्यहाँको अफसरसँग उहाँ कुरा गरिरहनु भएको थियो। अनि उसले चाहिँ त्यहाँ सम्झाइराखेको थियो, यो भने यो हो, यो भने यो हो, कुरा लेखिराखेको थियो। लेख्दा लेख्दै 12 बजेको घन्टी बज्यो, अलार्म बज्यो, लाग्यो, 12 बजेको सङ्केत गर्यो घडीले। उहाँहरूको चाहिँ 12 देखि 1 बजे चाहिँ लन्च our, खाना खाने समय हुँदो रहेछ।
lunch.
अनि त्यो लेख्दा लेख्दै आधा अक्षर लेखेको आधाको आधैमा ठ्याक्क छोड्यो, बोली जे बोलेको हो ती ट्याक्क रोक्यो। उसले भन्यो मेरो लन्चको समय भयो, माफ गर्नु होला, त्यसपछि आउनुहोस् कुरा गरौँ। उठ्यो, हिँडी नै हाल्यो। कुनै औपचारिकता छैन त्यहाँ। मेरो बेला भयो त्यहाँ अलिकति गरिरहेको यति चाहिँ सक्छु नि त, ल यति सकेर 5 मिनट, यति सकेर लन्चमा जान्छु, त्यो होइन। बेला भएपछि बस भयो। त्यसै गरी हामीले पनि त्यसको अनुसरण गर्नुपर्छ। त्यो बडो प्रेरणादायी त्यो एउटा प्रसङ्ग मैले सुने। त्यसै गरी हामीले पनि मेरो सुत्ने बेला भएपछि भयो, सकियो, 10 बजे हो मेरो सुत्ने बेला, सकियो। अब त्यसमा जेसुकै काम होस्, जतिसुकै काम होस्, छोड्दैन। सबैलेको आफ्नो समय हुन्छ, कसैको समय पनि अतिक्रमण गर्नुहुन्न। आफ्नो समयलाई हामीले हेऱ्यौँ, लयबद्ध भयौँ, प्राकृतिक भयौँ भने हामी पूर्ण रूपमा स्वस्थ हुन्छौँ, राम्रो हुन्छ। के खाने के नखाने यो ठुलो कुरा होइन, कति मात्रामा खाने र कुन समयमा खाने यो महत्त्वपूर्ण कुरा हो। मात्रा र समय यसलाई चाहिँ हामीले मिलाउन सक्यौँ भने हामी शारीरिक समस्याबाट मुक्त हुन्छौँ। जे पनि लयबद्ध हुनुपर्दो रहेछ, लयबद्ध हुनु धार्मिक कार्य, लयबद्ध भङ्ग गर्नु अथवा नियमलाई बिगार्नु अधार्मिक कार्य। त्यसकारण नियमको अनुसरण गऱ्यौँ हामीले भने हामी सङ्कटमा पर्दैनौँ।
र त्यो नियम उल्लङ्घन गर्ने सामान्यतया प्रकृतिमा सजीव पात्र, सजीव वस्तुहरूमा पनि मान्छे मात्रै होला। किनभने कोइलीले उही समयमा कुहु कुहु गर्छ, घरपालुवै भए पनि कुखुराहरू उही समयमा बास्छन् हैन। गाई बस्तुहरू पनि तपाईँ जङ्गलमा चरणमा छोडिदिनु भएको छ भने उही समयमा चरणबाट गरेर फर्किन्छन्। अब जङ्गली जनावरको त भन्नै परेन, तिनीहरूको आफ्नै हिँड्ने, आफ्नै सबै मैथुन गर्ने पनि उनीहरूको आफ्नै समय, आहारको आफ्नै समय, निन्द्राको आफ्नै समय। मूलत त यी तिनटाको अदब त राख्ने हो, आहार, मैथुन र निन्द्रा।
त्यही भएर त हेर्नु न, कुनै जङ्गलका जनावरहरू, जङ्गलमा जनावर छन्, हुष्टपुष्ट छन्, कुनै जनावरलाई ल महामारी रोग लागेर यहाँका जनावर सफाप मरे रे भनेर पनि हामीले सुनेको छैनौँ। त्यहाँ महामारी लाग्दैन, रोग पनि लाग्दैन। हेर्नुहोस्,
न त जनावरले बलात्कार गर्यो भन्ने सुनिन्छ।
जनावरले गलत गर्यो भन्ने पनि छैन, त्यहाँका जनावर भोकै मरे भन्ने पनि छैन। सबैको आफ्नो व्यवस्था छ। यो मानिसले बिगारिदिएर गर्नु बेग्लै कुरा हो। मानिसले अतिक्रमण गरेन भने कुनै समस्या छैन। प्रकृतिमा लयबद्धता छ, एउटा सङ्गीत छ, एउटा लय छ, जसले गर्दाखेरि यो र यही लयलाई नै वास्तवमा ईश्वर भनियो। ईश्वर भनेको नियम हो। हामीले आफ्नो नियम छ नि, आफ्नो अनुशासन छ, सो अनुशासन छ, परिवारले बनाएको अनुशासन छ, समाजले बनाएको अनुशासन छ, राज्यले बनाएको कानुन अनुशासन छ। यी सबै कानुनको हामी पालना गऱ्यौँ भने कहिल्यै सङ्कटमा पर्दैनौँ, हामीलाई अप्ठ्यारो हुँदैन। हामी जति अराजक हुन्छौँ, नियमको उल्लङ्घन गर्छौँ, यहाँबाट समस्या हुन्छ। अब नियमको उल्लङ्घन चाहिँ कसरी हुन्छ भने नि, मानिसले अरूले त उल्लङ्घन गर्दैन, मानिसले मात्रै नियमको उल्लङ्घन गर्छ। किन गर्छ मानिसले नियमको उल्लङ्घन? एउटा अचम्म लाग्न सक्छ। मानिसले किन नियमको उल्लङ्घन गर्छ भने मानिसलाई एउटा त्यो अहङ्कार हुन्छ, मैले जे गरेँ नि अर्कोले त्यही गरोस् भन्ने हुन्छ, मेरो अनुसरण गरून् अरूले भन्ने हुन्छ। अरू त्यो व्यक्ति पनि मलाई जसलाई मैले मन पराउँछु त्यो व्यक्ति चाहिँ म जस्तो बनोस् भन्ने हुन्छ, उही जस्तो बनेको मलाई मन पर्दैन, म जस्तो बनोस् भन्ने हुन्छ। हामी सारा दुनियाँलाई एक रूपतामा लिएर आउन चाहन्छौँ, एउटै बनाउन चाहन्छौँ, हाम्रो अनि अहङ्कारले त्यही भन्छ। र त्यसरी एउटै बनाउँदाखेरि प्रकृतिको नियमको उल्लङ्घन गर्नुपर्छ। हेर्नुहोस्, प्राकृतिक छोडिदियो भनेदेखि त म जस्तो हुँदैन, व्यक्ति ऊ जस्तो हुन्छ। मेरो छोरो म जस्तो होस् भन्ने मेरो इच्छा छ। प्राकृतिक रूपमा छोरालाई बढ्न हुर्किन दिनुभयो भने छोरो छोरो जस्तो भन्छ, ऊ जस्तो भन्छ।
आफू जस्तो हुन्छ,
हामी उसलाई ऊ जस्तो बन्न दिँदैनौँ, छोरालाई छोरो जस्तो उसको आफ्नो स्वभावमा हुर्किन दिँदैनौँ, उसको स्वभावमा फुल्न दिँदैनौँ। मेरो स्वभावमा आउनुपर्छ भन्छ।
मेरो प्रभावमा पर्नु पर्यो।
मेरो प्रभावबाट त प्रभावित हुनुपर्छ नि, बाउले जे गर्यो बाउको बिँडो छोराले थाम्नुपर्छ भन्ने हाम्रो भनाइ छ। यसले चाहिँ नि यो चाहिँ अप्राकृतिक हो, प्रकृतिभन्दा विपरीत कार्य गर्नु हो, प्राकृतिक रूपमा कसैलाई पनि बढ्न नदिनु हो। यसले समस्या लिएर आउँछ। अहिले हामी सारा विश्वलाई हेर्नुहुन्छ भने नि, जतिसुकै विकसित देश भनौँ, जतिसुकै बुद्धिमानहरू भनौँ, तर बुद्धि देखिँदैन। हेर्नुहोस्, आश्चर्य लाग्छ, सबै मान्छेलाई एउटै म जस्तो बनाउन लागेको छ। अब मानौँ मैले जुन धर्म मानेको छु, सारा संसारले त्यही धर्म मान्नुपर्छ। अब धर्म यहाँ चाहिँ नि धर्मको प्रचार गर्नलाई मारा सारा संसार हिँडेका छन्। धर्म भने के हो भाइ? धर्मको प्रचार गर्छौ? धर्म भने त अनुशासन हो नि, कानुनको पालना गर्नु हो नि, कानुन नियममा हिँड्नु हो। नियममा हिँड्नको लागि, कानुनको पालना गरेर भन्नको लागि पनि काहीँ धर्म परिवर्तन गराइरहनुपर्छ र? जहाँ जुनसुकै धर्म मान, जुनसुकै व्यक्तिलाई मान, कसैले कुन मान्छे मन पराउँछ, कसैले कुन मन पराउँछ, उसको खुसीको कुरा हो। फेरि मानिस न हो, मलाई जे मनपर्छ तपाईँलाई त्यो मनपर्छ भन्ने छ र?
छैन,
मलाई मन परेको मान्छे तपाईँलाई पटक्कै मन पर्दैन नि, मलाई मन परेको मान्छे मन परायो भनेर हुन्छ, मन पर्दैन नि त तपाईँलाई, होइन?
त्यो त फेरि धेरैजनाले एउटैसँग बिहे गरिहाल्थ्यो नि, त्यस्तो थियो नि त।
हुन्थ्यो होला। त्यसकारण यो चाहिँ जुन एकरूपता, मैले जे धर्म माने त पनि त्यही धर्म मान, त्यही ईश्वरलाई मान भन्नु भनेको यो प्रकृतिको विरुद्धमा काम गर्नु हो, भगवानको विरुद्धमा काम गर्नु हो। किन भगवानको विरुद्धमा काम गर्नुभयो भने नि, प्रकृतिलाई हेर्नुहोस् त, तपाईँले कहीँ पनि देख्नुहुन्छ भने एकरूपता छैन। एउटा अम्लामा रेखा त एकरूपता बनाएन, एउटा रेखा त मिल्दैन। कस्तो अद्वितीय मान्छे बनायो, फरक फरक मान्छे बनाएको छ प्रकृतिले। अब तपाईँ चाहिँ एकरूपता बनाउन थाल्नुभयो भने प्रकृतिको विरुद्ध जानुभयो। अब तपाईँको र प्रकृतिको मेल भएन। तपाईँ पुसमा गएर चाहिँ धान रोप्न थाल्नुभयो, पहाडमा गएर।
जाडोमा चिसोमा। अब धान मर्छ, उम्रँदैन। धान छर्नुभयो भने पनि बिउ उम्रँदैन, किनभने चिसोले चाहिँ तपाईँलाई उम्रन दिँदैन। किन त्यस्तो भयो भने प्रकृति एकातिर, तपाईँ अर्कोतिर। अब अहिले यस्तै भएको छ, प्रकृति आफ्नो स्वभावमा मानिसलाई फक्राउन चाहन्छ अथवा अद्वितीय बनाउन चाहन्छ, छुट्टा छुट्टै अलग। एउटा रेखा, हातको रेखा त मिलाएन उसले, त्यति फरक फरक बनायो। मानिसको बुद्धि फरक फरक छ भनिन्छ नि, मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी, होइन? त्यसै गरी चाहिँ हरेक मुन्ड अनुसार चाहिँ बुद्धि फरक बनाएको छ। अब हामी चाहिँ एउटै बना, मेरो बुद्धि जस्तै तेरो हुनुपर्छ, सबै मैले जे गरेँ त्यही गर्नुपर्छ, मैले जुन धर्म माने तैँले त्यही मान्नुपर्छ। सारा दुनियाँमा हल्ला गरेर हिँडेका छौँ र लोभ देखाएर हिँडेका छौँ, हेर मेरो भगवान् कति ठुलो, उसले तँलाई स्वर्ग पठाउँछ, अर्काको त्यसको भगवान्ले पठाउँदैन, त्यो खत्तम, त्यसको गुरु काम नलाग्ने, मेरो गुरु पो गुरु त्यही ठुलो। अब हेर आडम्बर हेर्नुहोस्, यसले चाहिँ नि भगवान्लाई हेर्नुहोस्, भगवान्को अपमान गर्नु भनेको यही हो। र यस्ता भगवान्का अपमान गर्ने व्यक्तिहरू, प्रकृतिको अपमान गर्ने व्यक्तिहरू कहिल्यै सुखी हुँदैनन्।
हामी भोलि थप यो विषयमा चर्चा गरौँ। आजलाई यहीँ तुर्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा ईश्वर भनेको प्रकृति, प्रकृतिको नियम, एउटा लयबद्धता, त्यसको अनुसरण गर्ने अथवा त्यसले हामीलाई सञ्चालन गरेको छ अथवा हाम्रो कर्मले निर्देशित गरेको छ। सन्दर्भ भनेको सबै प्रभुकै इच्छा, प्रभुकै चाहना, सबै प्रभुबाट निर्देशित भएको भन्ने सन्दर्भ अनुसार त्यो भनाइ पनि ठिक र यो भनाइ पनि ठिक। कसरी त? भोलि थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।